होइन, म साँच्चै नै सामान्य मान्छे हो। उहाँ यो नयाँ म्याम हुनुहुन्छ, मेरो म भाउजू भन्छु उहाँ, किनकि भोलि देख्दै जानुहुनेछ कि हिजो म कुन गल्ती थिएँ, कस्तो थियो होइन। आज केही ज्ञानहरू, केही शिक्षाहरू देशले मलाई दिइरहेको छ क्या। जस्तै कि तपाईँहरू जस्तो बुद्धिजीवी व्यक्तिहरू अगाडि बसेर बोल्नु हैसियत देशले मलाई बनाइदिएको हो। होइन त? उदाहरण, सल्लाह, सुझाव होइन, मसँग सल्लाह गर्थेँ, ल सर तपाईँले यहाँनिर सेवा दिइराख्नु भएको छ, म खुसी लाग्यो, आयो उहाँसँग गफसफ भयो। हामीले अब कार्यक्रम गर्नुपर्छ, किनकि त्यो रहनुपर्छ, प्राकृतिक टच हुनु पऱ्यो क्या, हामी चाहिँ बाँच्नु छ क्या।
अमूल्य हिरा हो जिन्दगी, मात्र यहाँ जिउन जान्नु पर्दछ। रिएक्सनले ल्याइदिएको छ अमृत रूपी जलहरू, मात्र सिस्टमलाई बुझेर पिउन जान्नु पर्दछ। हस्, धन्यवाद। सम्पूर्णलाई मेरो नमस्कार गराउन चाहन्छु। मेरो चाहिँ घाँटीको अपरेसन गरेकोले अलिकति बोल्दा बोली पनि झ्याझ्या हुने र अलिकति स्यासे सास पनि बढ्ने समस्या छ, हजुरहरूले माइन्ड नगरिदिनु होला। बिचमा समस्या भयो भने मैले नआउन सक्छु। यो डिएक्सन अनुभवहरू सेयरिङ गर्ने कार्यक्रममा मेन भूमिका निर्वाह गर्नुहुने हाम्रो आजको अध्यक्ष भनौँ, हामीले औपचारिक रूपमा अरू भनिएन, ठिकै छ, हाम्रो अध्यक्षज्यू कृष्ण बहादुर श्रेष्ठ सर, त्यस्तै गरेर हाम्रो विशिष्ट अतिथि हाम्रो डिग्री राई सर, उहाँलाई आज भेट्ने चिन्ने मौका पाएँ। त्यस्तै गरेर धेरै कुरा भनि नै सक्नुभयो। म पनि थोरै अलिकति जोड्न चाहेँ यसको बारेमा। मैले पनि अलिअलि अलिअलि जानकारी हासिल गर्दैछु र उहाँहरूलाई पनि धेरै खुसी लागिरहेको छ। जुन यो हाम्रो लोगो हजुरहरूले देखिराख्नु भएको छ, यहाँ मैले रातो भित्तामा यहाँ छ होइन, रातो एउटा उदाउँदो सूर्य, त्यस्तै गरेर साइडमा एउटा बिरुवा देखिन्छ र तलतिर आएर चाहिँ समुद्रको सतह, पानीको सतह देखिरहेछ। यसले के नोटिस गर्छ भने हामी मानिसलाई बाँच्नको लागि पानी नभई नहुने कुरा हो। यसले चाहिँ हामीलाई वृद्धि र विकासको लागि पानी चाहिन्छ, हामीलाई बाँच्नको लागि पानी चाहिन्छ। त्यस्तै गरेर बिरुवा, हरियो बिरुवाले चाहिँ वृद्धि र विकासलाई नै फोकस गरेको छ। र अनि जुन उदाउँदो सूर्य, यो सूर्य बिना त हामीले कुनै जीवनको कल्पना पनि गर्न सक्दैनौँ। र यो उदाउँदो सूर्यले चाहिँ पोजिटिभ थिङ्किङ सहित एकदम लाइफको चाहिँ यसले नोटिस गरिराखेको बुझिन्छ। र त्यही भन्नुभएको छ दातो लिम स्योजिनले, उहाँले एउटा इमेज गरेर चाहिँ एकदम कति समय लगाएर यसको लोगो तयार गर्नुभयो होला, हामीलाई सिम्पल जस्तो लाग्छ है। र यसले चाहिँ हामी सधैँ गुड मर्निङ भन्छौँ, यसको अर्थ यो अहिले चाहिँ विश्वको यो 200 भन्दा बढी राष्ट्रमा यो चाहिँ मैले हेर्दाखेरि 210वटा देशमा चाहिँ अहिले चलिराखेको यो कम्पनी हो। बिहान हुँदैछ, त्यहाँ पनि डिएक्सन एकदम ऊर्जाशील भएर जागरुक रूपमा हामी जस्तै डिएक्सनमा आबद्ध व्यक्तित्वहरू लागिरहनु भएको छ। त्यस्तै गरेर अर्को देशमा लागिरहनु भएको छ। विश्वभरि यो फैलिएको हुनाले कति धेरै मर्निङ, यसले चाहिँ मर्निङ टाइमलाई चाहिँ नोटेड गर्छ र यसको गुड मर्निङको अर्थ पनि त्यही हो। र राजा भनेर भनिन्छ। त्यसमा चाहिँ एउटा टाइप्सहरू म थोरै भन्छु हजुरहरूलाई के के होला त्यो भन्नुहुन्छ होला। एउटा ब्रेन गानो भन्दो रहेछ, हर्ट गानो, लिभर गानो, पिकक गानो, के भन्छ अर्को लुसी गानो र किमसन गानो भनेर जम्मा 6 प्रकारको गानोलाई चाहिँ एकै ठाउँमा टिस्यु कल्चर मेथडबाट चाहिँ उहाँ डक्टरले मिक्स गरेर एउटै च्याउ बनाउनु भयो र त्यो च्याउबाट धेरै च्याउहरू उत्पादन गरेर अहिले हजुरहरू हामी सामु पनि यो पहुँचको रूपमा आइसकेको छ। यो हाम्रो सौभाग्यको कुरा हो। जुन हाम्रो अमर सरले भनिसक्नु भएको चाहिँ पहिले पहिले चाइनाबाट आएको रहेछ यो रातो च्याउको, यसलाई चाहिँ जडीबुटीको रूपमा प्रचलनमा ल्याउने। त्यो समयमा त्यहाँका ऋषिमुनि अर्थात् साधु सन्त भनौँ न, जडीबुटी आयुर्वेदिक डक्टरले चाहिँ रातो च्याउलाई चाहिँ जडीबुटीको रूपमा प्रयोग गर्नुहुँदो रहेछ। र त्यहाँको अत्यन्तै राजा महाराजा धनाढ्य व्यक्तिहरूले मात्र को पहुँचमा रहेछ यो। र अनि हाम्रो दाजु लिम स्योजिन चाहिँ एउटा सामान्य किसानको छोरो, उहाँले त्यति बेला सोच्नु भएछ यो पनि हामी जस्तै सर्वसाधारण व्यक्तिहरूले खान किन नपाउने, किन उहाँहरू राजा महाराजाहरूले मात्रै खाने, हामी सबै पनि।
वातावरण बनाउँछु भनेर उहाँले यो लागि पर्नु भएको रहेछ। र अब मैले अलिकति यो लामो भनिरहनु कुनै आवश्यक छैन यो। र उहाँले चाहिँ यसको म थोरै भने फेरि वान ड्रागन कन्सेप्ट भनेको चाहिँ यसमा मात्रै एउटै कन्सेप्टबाट एउटै वान ड्रागनको अर्थ चाहिँ वान ड्रागन कन्सेप्टबाट चाहिँ उहाँले यो अगाडि बढाउनु भएको हो। र अब म मेरो अनुभव सेयर गर्न चाहन्छु। म चाहिँ यो डिएक्सनमा धेरै पहिलेदेखि नै आबद्ध थिएँ, तर मैले यसलाई वास्ता गरिनँ। बिचमा मैले यो प्रडक्टहरू युज गरिराखिनँ, किनभने त्यति बेला त म त हजुरहरू जस्तै हेल्दी थिएँ, मलाई त त्यस्तो कुनै आवश्यक पनि महसुस हुँदैन थियो। तर जब परिन्छ नि अनि मात्र मान्छेले चाख्छ भने जस्तै मैले पनि अहिले जुन व्यथा खपेँ, पीडा खपेँ, म बिरामको चपेटामा परेँ, त्यसपछि यसलाई फलोअप गर्न थालेँ, यसको प्रडक्टहरू युज गर्न थालेँ। र त्यसपछि अहिले म यतिसम्म भएँ। म त साँच्चै भन्दा डक्टरले बाँच्छ नै नभनेको मान्छे हो, मर्छ भनेको मान्छे हो। र अहिले हजुरहरू सामु म उभिएर बोल्न सकिरहेको चाहिँ मलाई यो डिएक्सनले नै गर्दा हो। म यो दाबीको साथमा भन्न सक्छु। वास्तवमा हामी यसलाई औषधिको रूपमा प्रयोग गर्दैनौँ, औषधि होइन खासमा यो एउटा सप्लिमेन्ट फुड हो। जसरी हामीले टाउको दुख्दा सिटामोलको एउटा ट्याब चाहिँ पहिले यो अहिले पनि आउँछ, आरजिजिएल भनेको एउटा ट्याब्लेटमा आउँछ। त्यो चाहिँ 90 दिनको गानोडर्मा लुसिडमबाट बनाइएको र अर्को जिएल भनेको चाहिँ 18 दिनको च्याउबाट बनाइएको। र अहिले यसलाई मिक्स गरेर चाहिँ खानको लागि सजिलो, ट्याब्लेट मिल्न अप्ठ्यारो भएकोले एकै ठाउँ आरजिजिएललाई नै मिक्स गरेर यो बनाइएको रेसी मसरुम पाउडर हो। यो चाहिँ स्पेसल रातो च्याउको मात्रै धुलो हो, यसमा अन्य कुनै मिक्स गरिएको छैन, रातो च्याउको धुलो हो। त्यस्तै गरेर अब यो स्पाइरुलिना भनेको समुद्र सतहको गहिराइबाट एकदम प्राकृतिक रूपमा अत्यन्तै औषधीययुक्त भएको लेउबाट बनिएको स्पाइरुलिना हो। यसले चाहिँ आमाको दुधमा पाइने प्रोटिन पाइने चिज एउटा मात्र छ यो संसारमा, त्यो हो यो स्पाइरुलिना। यो त्यस्तो धेरै तागतिलो हुन्छ र अत्यन्तै धेरै अल्कालिन फुड हो यो। यो हामीले दिनमा 3 ट्याब्लेट मात्रै खायौँ भने हामीले हाई फुड जङ्क फुड खाएको छ भने पनि त्यसलाई काट्ने काम यसले गर्छ। हजुरहरूले पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, म त खाइराखेको छु। कहिलेकाहीँ अब के भन्छ यो बिहे बटुलोतिर अब हिँडिन्छ, लोभ लाग्छ खाइहालिन्छ, चट्ट पिरो अमिलो, त्यति बेला यो खाइरहेछ।
हो, ध्यान दिएर सुन्नु होला र अर्को पटक पनि मलाई नबिर्सिनु होला। म डिएक्सनमा लागेको त धेरै अगाडि नै हो। उहाँ म्याडमले भने जस्तै यस्तो खालको मोहनिलो जात हो कि यो डिएक्सन भन्ने बिर्सनै सकिएन। मैले त धेरै वर्ष अगाडिको कुरा हो, तर भन्ने भने तपाईँले छक्कै पर्नुहुन्छ होला। अहिले सम्झिएर जब बुढेसकाल पनि लाग्यो अनि त्यहाँदेखि सम्झिनु पर्ने स्थिति हो। संसारभरिमा कति जडीबुटी छ र कति भिटामिनयुक्त खाद्यवस्तु छ भनेर धेरै जोखाना हेरेँ मैले, तर पत्ता लगाउन सकिनँ। त्यो डिएक्सनको जडीबुटी अम्बर सरले सुनाइहाल्नुभयो, मलाई भन्नु कति सजिलो, जडीबुटीकै राजा, सत्य हो यो, जडीबुटीकै राजा हो यो। अब।